हेलो साथीहरू, आज चाहिँ हामी धान रोप्न आँटेको। अनि साथीहरू, अब आज चाहिँ हामी के भन्छ अन्तिम धान रोप्दैछौँ। आज चाहिँ हाम्रो धान रोप्ने यो पनि फाइनल सकिन्छ। अनि मैले चाहिँ असारमा पनि धान रोपेको बनाउँछु भनेको भिडियो, तर बनाउनु पाइनँ, किनकि त्यहाँनिर मैले खासै गर्नु मोबाइल छैन नि त। अनि त्यही खेत लाटो पनि आएको हुन्छ। अनि कसरी मान्छेको छेउमा भिडियो बनाउनु भन्ने कुरा मलाई लाज लाग्यो क्या। अनि त्यही भएर म कोसिस गर्नेछु है। आज धान रोप्ने, अनि त्यसपछि धान रोपिसकेर अन्तिम हो नि त यो। अनि धान रोपिसकेर केही काम छैन, अब चाहिँ हाम्रो फ्री हुन्छ। यो काम गरिसकेर एकदम फ्री, हामी मुक्त हुन्छौँ यो हिलो गाजोको काम गर्नु। अनि त्यसपछि अब हिलो गाजोको काम गरिसके केही काम छैन, हामी सुत्यो, खायो, बस्यो, त्यति। मलाई चाहिँ एकदमै रिस उठेको अवस्था। उहाँ आउनुभयो एकजना साथी, यहाँनिर धानमा न बिउ फालेछ न के गरेको छ। ऊ चाहिँ त कतापट्टिको। अनि अब हामी चाहिँ धान रोप्न आँटेको छौँ। उसले भिडियो बनाइदिन्छ कि भन्ने होप छ मलाई, हेरौँ। बनाइदेऊ है एकछिन भिडियो मेरो। चुप लाग। ऊ।
सबसे जुदा है तेरी अदाएं, दिल तेरा का।
अब यहाँबाट रोप्नु भने यहाँ बिउ फ्याँक्दैछु, कताको पो बिउ फ्याँक्नु अरे। अब भिडियो बनाइदिने मान्छे पनि छैन, कसरी भिडियो बनाउनु? यो कहिले भिडियो नबनाउने मान्छेलाई गाह्रो रहेछ साथीहरू, भिडियो बनाइदिने मान्छे पनि हुँदैन। मलाई त एकदम गाह्रो भयो। अब म चाहिँ यहाँनिर अड्काएर भिडियो बनाउनु पर्यो।
यो असारको अब अन्तिममा आएर यहाँ अब आज चाहिँ के अरे मैजारो खाने दिन हो।
कुखुराको भारी खानु।
अब आज चाहिँ अलिक मचेर रोप्नुपर्ने छ। यो 3 खुट्टी छ अब अन्तिम भनेको। यो रोपाइ पनि फेरि खतरा छ।
तिमीभन्दा त पनि गलेको छु, कहिले नहिँडेको मान्छे पुरा सास बढ्यो, मरे गलेर। अरूभन्दा पनि यो पछाडिको ढाड दुख्छ क्या, एकदम ढाड दुख्छ। अनि सकिनँ रोप्नु। अस्तिको दिन पनि हाम्रो माथिको रोप्नु पर्ने थियो, तापनि नसकेर अब बेला मात्रै सघाएँ। अनि आज चाहिँ भर्खर यति रोप्दैछौँ, कहिले रोपिसक्नु। दिपेश। ओके साथीहरू, अब म चाहिँ यहाँनिर धान रोप्नेछु अनि अलिक पछाडि भेट्नुपर्छ। अब रोप्नु गयो एकछिन बस्यो, गलेर फ्यात्तु फ्यात्तु भएछ। यति चाहिँ रोपिसक्यो, अब अलिकति रोप्नु पर्ने छ। यहाँको ठुलो खुट्टी हो नि त यो। ए गल्यो साथीहरू। अनि यहाँ हेर्नु मेरो हालत, गर्मी भयो।
ਤੂੰ ਜਦੋਂ ਤੇਰੀ ਜ਼ੁਲਫਾਂ ਨੂੰ ਖੋਲਿਆ, ਮੇਰੇ ਕੋਲੋਂ ਗਿਆ ਨਹੀਂ।
मारो सुँगुर। ओके साथीहरू, अब हामी फेरि रोप्ने छौँ। साथीहरू, एउटा खुट्टी चाहिँ रोपिसक्यो, अब अर्को खुट्टी रोप्नुपर्ने छ। अनि यो खुट्टी रोपिसकेर एउटा सानो खुट्टी छ, यो सानो खुट्टी त छिटो नै सकिन्छ। अब एउटा खुट्टी गरिसकेर कालो हुन्छ अब यो। अनि त्यसपछि अर्को चाहिँ त अलिक पछाडि मार्दा पनि हुन्छ त, के साह्रो हो। पानी लिएर आउन भनेको पानी पनि ल्याउँदैन, 1 घन्टा भइसक्यो। यो मान्छेलाई काम अराउँदाखेरि त जहिले यस्तै हो क्या, अनि त्यसपछि एउटा कुरा गर्नु पऱ्यो भने 10 चोटि अराउनु पर्छ के। ए, यो खुट्टी पनि सक्यो। सास आयो बल्ल। अब अलिकति सानो खुट्टी छ। हाम्रो हालत हेर्नु सक्नुहुन्छ यहाँनिर। बोल्ने स्थितिमा छैन कि। एकदम चर्को घाम लागेर गाह्रो भयो, सास फेर्नु गाह्रो भएको थियो। आम्मामा, कतिखेर चाहिँ घरमा गएर नुहाएर फ्रेस भएर आराम गर्नु पनि भएको थियो। म त झन्डै मरेँ सास थुनेर। यस्तै हुँदो रहेछ हौ काम गर्दाखेरि। म त घरदेखि बाहिर निस्किँदिनँ। कति धेरै कमिला, फेरि कमिलाले टोकेर यति धेरै मरिसकेँ कि म मर्नु न बाँच्नु भइसक्यो। कमिलै कमिला मात्रै, कमिलै कमिला मात्रै, यत्तिकै हो टोक्ने कमिला। ओहो, घाम फेरि यस्तो लाग्छ कि बेहोस हुने गरी।
तिम्रो त्यो अङ्गालोमा बोलाएर हेर न आउँछु म।
के अरे? घरिघरि त मलाई त सुसाइड गर्नु मन लाग्छ हौ। सुसाइड यो मान्छेलाई देखेर। गल्यो साथीहरू, कहिले सक्नु र नआउनु भइसक्यो। यस्तो धान रोप्ने बानी छैन, यस्तो धान रोप्ने बानी छैन, यस्तो धान रोप्ने बानी छैन नि त। सास थुन्छ क्या मेरो चाहिँ। अनि त्यही भएर पनि म धानै रोप्नु सक्दिनँ। यस्तो पानी परेको बेला चाहिँ रोप्छु, अनि अरू बेला चाहिँ रोप्नु सक्दिनँ धान। त्यही हो, अब धान रोप्ने हो। अनि त्यसपछि अन्तिममा हेर्नुपर्छ है, अन्तिममा भेट्नुपर्छ है।
कति बज्यो टाइम चाहिँ अब?
आयो है हाम्रो चान्स टुक्रा अरे। बाबालाई खैनी ल्याइदिएको। ए, आज भिडियो बनाउनु जाने भनेको त गएन है। ए, म होइन बाबा।
ले ले छोरी, म खान्छु अनि उयो पुऱ्याइदिनु ल बाजेलाई फेरि।
नानी, खाना पकाइदिइसक्यौ? खाना पकाइदिइसक्यौ? दिइसक्यौ? किन नपकाइदिएको? बाबाले पकायो। अनि बाबा त मैसँग काम गरिरहेछ, किन भात नपकाइदिएको?
मन मेरो आत्तिँदै मात्तिँदै तिमीतिर बत्तिँदै।
गएर पका ल बहिनी,
अब भात नखानु?
नानी गएर पकाइदिए ल अब।
भात नखानु अब? ला।
ल नानी बाजेलाई लगाइदिनु ल, बाहिर एकछिन ल।
नानी, मामा पकाउनु ल।
अलिक बेलुका चाहिँ कुखुरा ठुलो हान्नुपर्छ है।
कुखुराकै चिन्ता तिमीलाई ठुलो मामा।
त्यसले हान्दैन। खड्के स्टाइल खिचौँ होला होइन? खड्के पो यस्तो हो।
अहिले मारिदिन्छु अनि।
म दिल हुँ तिम्रो, तिमी धड्कन।
ल ल ल
लाज लागेको अरे।
गाई
दो चार कदम पे तुम थे, दो चार कदम पे हम थे, दो चार।
के बोल्नु भरे साउन्ड हालिदेऊ न, त्यसमा साउन्ड हालिदेऊ न भरे भइगयो त नि।
बोल।
के बोल्नुपर्छ ल छिटो गर। टाटो टाटो रोप न, हातले केलाउँदा के गर्छ।
तिमी त्यस्तो कला भइदिनु जसमा रङ भर्दा म आफू रित्तिन नपरोस्।
यसो गर्नुभएको छ।
तिमी राम्रो हुँदा म आफूलाई पनि उस्तै राम्री देख्न सकूँ।
छिटो गर न।
तिम्रो त्यो अङ्गालोमा बोलाएर हेर न आउँछु।
ए साउन्ड मात्रै हालिदेऊ ल, छिट्टो देखाएर। अनि आऊ काटौँ, अनि त्यहाँदेखि बोला सक्यो भन्नु क्या, निस्केर आउनु कि।
यता पनि आउन हौ।
गर्दैन हो,
थाहा छ तिम्रो स्वतन्त्रतामाथि बाधा भएको छु म। राम्रो फुल देखेपछि हात लगाउने धेरै हुन्छ नि, माफ गर सम्बन्ध जोगाउन काँडा भएको छु म। तिमी कामले थाक्दा सक्छु मैले मालिस गर्नलाई, छैन समाजको नजरमा मलाई मर्द बन्नलाई। मलाई गाह्रो पर्दा अङ्गालोमा बेरिदिए पुग्छ, पर्दैन नि भोकै भोकै तिमी व्रत बस्नलाई।
साह्रो साह्रो यो चाहिँ।
छिटो
खै त तिमी बोल।
बोल्नु पर्दैन त, साउन्डमा हालिदेऊ न, स्पिड गरेर भन्छु। अब लास्टमा बोल। ल अब रोकाएँ ल, अब अर्को आएर बोल।
सक्यो है, सक्यो। यहाँनिर धान रोपिसक्यो, सास आयो बल्ल बल्ल। अनि उसलाई चाहिँ हामी दिपेशलाई चाहिँ यहाँनिर भिडियोमा बोल न एकछिन बोल्दै बनाउन भनेको, अब नबनाउनेहरू बोल्दै चाहिँ। अनि यहाँनिर उसले चाहिँ अलिकति भिडियो बनाउनु सहयोग गर्यो, अनि त्यसमै खुसी छु म। म चाहिँ लास्टै अल्छी छु है साथीहरू। अब गाउँतिर जाँदाखेरि चाहिँ यसो अलिअलि सघाएँ, आफ्नो घरमा लगाउनु पर्दाखेरि चाहिँ अल्छी लाग्छ। यो पनि साथी हामीले दिपेश भएर मात्रै रोपेको, नभए चाहिँ रोप्ने थिइनँ, अल्छी लाग्छ, लास्टै अल्छी छु। लगभग मान्छेहरूले रोपी पनि सक्यो होला होइन न, कति पातलो छ मैले रोपेको। उफ, पानी पऱ्यो भने उडाइ लान्छ होला। यो त फेरि अन्तिम परेर यहाँनिर यो चाहिँ बिउ कठा हो होइन। अनि त्यसपछि चाहिँ यिनीहरू दुइटामा चाहिँ खसिया हालेको थियो। अनि त्यो खसिया हाल्दाखेरि चाहिँ बिचमा हाल्यौँ नि त, यहाँको पनि जोतिसकेको छ, रोपिसकेको छ। अनि त्यसपछि चाहिँ यहाँ दुइटा गर्दाखेरि चाहिँ राँगा लगाएको यो बिच खुट्टीमा कम्ता गाह्रो परेको होइन। म चाहिँ अब यतिमै एन्ड गर्छु भिडियो। अनि बाई बाई। जानुभन्दा अगाडि सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Okay, bye bye.